यसले गर्दाखेरि उसको चाहिँ बिहानभरिमा तिनवटा चोकोपाई भयो। अब बिहान बिहानै यस्तो तिनवटा खाएपछि, तिनवटा होइन दुईवटा र आधी खाएपछि के होला हालत। अनि हाम्रो म्याम चाहिँ यस्तो लेखापढीमा बिजी भइसिन्छ। म्याम, हेलो सम्झना म्याम, के छ अब काममा? Back to the work. A mummy, त के गर्नुभयो यस्तो हाच्छिउँ गरेर?
अनि रुगा लाग्न लाग्यो त।
के अरे?
रुगा लाग्न लाग्यो।
लागिसक्यो भन्नु न। एउटा कुरा सुन्नु त, आज त अब तरकारीमा नुन धेरै हुने भयो नि त।
किन र?
अनि हाच्छिउँ हाच्छिउँ गरे होइन, अब त्यहाँ नुन धेरै हुँदैन नि।
अनि मैले यता फर्केर गरेको र उता फर्केर गरिरहेको छु।
कता?
अब
अनि यस्तो तरकारी बनाउँदा बनाउँदै हाच्छिउँ गर्ने हो?
तरकारीको कन्ती पश्चिमतिर छ, म पूर्वतिर फर्केर हाच्छिउँ गरिरहेको छु। कहाँबाट चाहिँ नुन धेरै आउनु
अब हाच्छिउँ आयो भने दौडेर माथि कौसीमा जाने, अनि हाच्छिउँ गर्ने पूर्व फर्केर, अनि हाच्छिउँ गरिसकेपछि सूर्यनारायण भगवान्लाई नारायण भगवान सूर्यनारायण कि जय भन्ने, अनि किचनमा आउने हात धोएर।
ए ल।
सकभर मिल्यो भने नुहाउने, अब मिलेन भने चाहिँ
नारायण। अनि अब नाकबाट हाच्छिउँ आउँछ, हात किन धुने?
अनि धुन परेन।
रिस उठाउँछ।
यसरी रिल्याक्स पाराले भिडियो हेर्दै किचनमा बस्दै अनि तरकारी बनाउँदै।
यता हेर त आबेन, बाउ छोराले खाँदै भाँचेला जस्तो भइसक्यो। ओ आबेन जङ पण्डित। साथीहरू, हिजोको आबियानको बर्थडेले चाहिँ हामी चाहिँ लोत परेका छौँ। म त यता ढलौँ कि उता ढलौँ जस्तो भइरहेको छु। फेरि यहाँ यसरी हिजो पाएको गिफ्टहरू भद्रगोल बनाएको छ। हिजो कोठा अस्ति कोठाको सफा गरेर कति सफा बनाएको थिएँ, अहिले यता ओछ्यानभरि लुगा छरेको छ।
ल प्र्याक्टिस दिनु न, त्यसमा सकिसक्यो त्यसमा त सकिसक्यो नि।
अनि भ्याकुम लाउनु पर्ने छ, यस्तो फोहोर भइरहेछ, के गर्नु मन जाँगर छैन एकदमै धेरै।
त्यो पेन्सिल त
त्यो कस्तो गले जस्तो भएर गाह्रो भएर बसेको। छोराले फेरि सबै गिफ्टहरू यो सबै बिर्को खोलेको थिएँ, भर्खरै यति राखेँ। अनि यो कलर पनि निकालेको थिएँ, अहिले यहाँ हालेँ। म चाहिँ एकदमै धेरै गाह्रो भएर बसिरहेको छु।
के लेख्नु त किन रहेछ?
ओ
ल
एबिसिडी लेखिदिएर क्या। यो चाहिँ हामीले प्र्याक्टिस कपी बनाएको बाबुलाई।
एबिसी लेख्ने, स्मल एबिसिडी लेख्ने कि बिग लेख्ने? स्मल प्र्याक्टिस हो नि त बाबुको।
इटमल पुरै हातभरि कलरै कलर लगा, रातभरि छोरो ज्वरो आएर सुत्दै थियो होइन।
स्मल बिग ल
Welcome back to my new vlog.
आज ल किन कि स्टार्ट हुने?
अहिले चाहिँ हामी खाना खाएर बसिरहेछौँ।
ल ओके, यहाँ
अनि मलाई चाहिँ हिजो बाबुको बर्थडेको थकानले एकदमै धेरै गाह्रो भइरहेछ।
बाबालाई एबिसिडी जेडसम्म लेख्नु
बसेको बसी बिहानभरि केही काम पनि त्यस्तो गरेको छैन त कस्तो गाह्रो।
के भन्नु त्यो अहिले बाबालाई स्कुल सकिन्छ।
अनि यहाँ यी छोरोले यस्तो भद्रगोल उसको हिजोको यो गिफ्टहरू भद्रगोल बनाएको छ। यहाँ कपडाहरू सबै छरेको छ, भ्याकुम लाउनु पर्ने फोहोर न फोहोर भएको छ है, त्यही पनि केही नगरिकन यसरी बसिरहेको छु।
राइट के लेख्नु ल?
अनि सुतौँ सुतौँ मात्र मन लाग्छ जतिखेर पनि। अनि बिहान 4 बजी उठेर जिम जाने गरेर 3 दिन भएको थियो, आज चौथो दिन थियो। आजबाट जाने मन लाग्नु छोड्यो गाह्रो भएर। यो पेन्सिल चाहिँ छोरोले किन यस्तो, छोरो त्यत्रो धेरै होमवर्क छ गर, हिजो बर्थडेको दिन चाहिँ होमवर्क गर्छु गर्छु भनेर हाम्रो चाहिँ धेरै काम थियो नि त।
गऱ्यो नि नदेखायो नि त।
अनि नगर छोरो भोलितिर गर भन्दाखेरि नमानिकन गरेको गरेको थियो। आज चाहिँ फेरि होमवर्क गर न छोरो भन्दाखेरि पेन्सिल पाएर उहाँ माताजी जस्तो भएर बसेको छ।
यहाँ बेबी यहाँ हेर न।
यहाँ बाबुले सबै कलरहरू भद्रगोल बनाएको छ, योहरू समेटेर अनि त्यसपछि यहाँ सर्लक्क एकचोटि भ्याकुम लगाएर चाहिँ म सुत्छु होला 1-2 घन्टा चाहिँ।
कसले कसले के
साथीहरू, एक दिन काम एक दिनको थकाइले यस्तो भएको छ, रातभरि सुत्नु नपाएको नि हो क्या। पण्डित सर उता चाहिँ ग्वार ग्वार घुरेर सुतेर हामी त बिहान रातभरि ज्वरो आयो भनेर रोएर सुत्न नि पाइनँ।
घरि भोला आउँछ
राति मलाई भोक लाग्यो खाना बनाइदिन्छु भन्छ, कहिले घरि केरा खाऊ भन्दा पनि नमान्ने। अनि त्यसपछि ज्वरो आएर औषधि त्यो निको ल्याएर धन राखेको थिएँ, त्यो निको खुवाएर सुताएपछि बल्ल बिहान भर्खर 2 बजे 3 बजेतिर सुतेको थिएँ, 8 बजीसम्म सुतेर उठ्यो ऊ चाहिँ, म त 4 बजे उठेँ।
यहाँ आबियानको यहाँ अब पात पर्ने त
के हो त्यो
डिफ्रेन्ट पातहरू लिप्सहरू डिफ्रेन्ट लिप्सहरू खोजेर लिएर जो टाँच्नु पर्यो।
टाँस्नु पर्ने गम ल्याएको छ अस्ति होइन।
फेरि एउटा मात्रै पातले हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट फिल।
खै फिस कस्तो, फिसमा कस्तो लगायो। बिहानदेखि उठेर मेरो गिफ्ट खै भन्दै उहाँ सबै निकालिदिन्छु, भद्रगोल बनाएर राखेको छ।
काममाथि काम बढाउने काम मात्र हो यो आब्यानको चाहिँ।
माया लाग्छ अरे छोरो?
बाबाको।
कसको? यो नहालिकन भन्छु न, कसको छोरा? उमेश बाबा भने खोइ को हो देखाइसो त हातले? म हो। अनि मामुको? मामुको माया लाग्छ लाग्दैन हजुरलाई? किन छोरा? किन?
यस्तो बिहा गरेको लाग्नु पनि पर्दैन मलाई।
किन छोरा मामुको? गुड। छोरो उता सुनिस् न बाबा, मामुको माया किन नलाग्ने हजुरलाई?
मेरो माया लाग्दैन? यता हेरेर भन त। भर्खर मिलाइ फेरि अब त्यो सबै बिर्को नसक्ने भयो। भ्याकुममा भनेको खुट्टा हात खुट्टा केही चले छैन, यस्तो फोहोर छ भद्र। आब्यान भ्याकुम लगाइदिउँ तिम्रो पेटमा।
अनि आयो भने त
हुँदैन, रमाइलो हुन्छ होला। यसो काममा सहयोग गर्नु, उता पनि कोठामा भ्याकुम लगाएर आइसक्यो। आज जिन्दगीमा कहिल्यै सरसफाइमा ध्यान दिनु छैन, सधैँ अर्काले सरसफाइ गरेर राख्यो अनि आएर फोहोर गर्ने काम मात्रै होइन।
मैले मात्रै बनाएको।
मैले मात्र बनाएको, मैले कहिले सफा गरेको छु भनेर भन्छ नि बरु।
ओए ओए बेन, अब त तेरो पनि बिहे गर्ने बेला भयो, के गर्ने?
यसो हात
छोरो ठुलो भइस् त, अब बिहे गर्ने होइन? नगर्ने? कहिले गर्ने बिहे? बिहे कहिले गर्ने?
कोसँग गर्ने बिहे?
झोलासँग।
झोलासँग? झोलासँग कहिले बिहे हुन्छ? झोलासँग बिहे गर्ने रे।
कुन झोलासँग? कालो झोलासँग कि सेतो झोलासँग?
बाबासँग।
त्यो औँला मुखमा नहाल न, कुन झोलासँग?
बाबासँग।
बाबासँग? मसँग बिहे गर्ने? ए भइहाल्छ नि, मैले त बिहे गर्छु ऊ धर्मपत्नी।
धर्मपत्नी।
अब तिमी कोसँग बिहे गर्ने? सुन्तलासँग? हस्।
भ्लग चाहिँ हजुर बनाइसक्यो होइन, के कस्तो हुन्छ अनि म यसो हेर्न चाहिँ हेर्छु बेलुकासम्म। अनि
मैले त खिचिरहेको छु नि, मैले त बनाइरहेको छु नि, कसले बनाएको?
बनाइसक्यो राम्रोसँग है। म चाहिँ अब यो भद्रगोल केही सफा गर्दा पनि गर्दैन, मलाई पुरै ज्वरो आउला जस्तो भएर जिउ दुखेर काक्रा कुक्रुक्क यस्तो बनाउनु ल्याएर कोरोना लाग्ला जस्तो छ। म अब यहाँ ओढ्ने ओढेको छु कि यहाँ हेर्नु साथीहरू, मेरो यस्तो भद्रगोल यो खाटमा हिजो 15 जना जति बच्चा उफ्रिया त्यो पनि मैले मिलाएर यत्तिकै छ है। म चाहिँ अब सुतेँ ओढ्ने ओढेर पातलो ओढ्ने ओढ्छु। ल म सुतेँ पढ्छु, मलाई डिस्टर्ब नगर्छ एक घन्टा जति आफैलाई लिएर गएछु प्लिज।
बाबु तिमी र म कहाँ जाने अब? मम्मी त सुतिस्यौ। तिमी र म कहाँ जाने छोरा? कहाँ जाने भन न, के गर्ला? त्यसको कोड एउटै होइन, त्यो त प्याटर्न हो नि त।
पढ्नेछ यताबाट कोठामा नआएछु उता गएछु, म एकछिन एक घन्टा सुत्छु क्या प्लिज।
म नि हिँड्ने अब। बाई बाई छोरो। मोबाइल के हेर्ने अब? मोबाइलमा त्यो ऊ छ क्या छोरा, प्याटर्न छ क्या। मामुको मोबाइलको कोड के हो ल भन त। होइन भन्ने हो क्या सर, ल्याउन पर्दैन क्या, भन न। कहाँ कहाँ गयो भने? बेबी कहाँ गयो?
मोबाइल लिँदा
कहाँ गयो बेबी? ल ल ल, यहाँ त यहाँ खोजिनु न, यहीँबाट म यहीँबाट दिन्छु। ल ल उही, ल ल खोल त मामुको प्याटर्न खोल त, के अरे ऊ खोल त, लक खोल त मोबाइलको। आउँछ? ल खोलिसो त। ल
1 5 3 7 1 5।
वा गुड। कसले सिकाएको छोरा? कसले सिकाइसकेको हजुरलाई? आफै सिकिसकेको हो?
म कस्तो गाह्रो भएर सुतेको थिएँ कि, अनि त्यसपछि म त सबै निदाएछु। कस्तो कि त्यो ज्वरो आउला जस्तो पुरै बडीहरू दुखेर कस्तो भइरहेको थियो। म सुतेको थिएँ, पण्डित सर त खोइ कहाँ गएछ थाहा नै छैन, मोबाइल यत्तिकै छोडेर हिँडेको रहेछ, मलाई केही थाहा नै छैन। अनि मम्मी ड्याडी पनि घरमा कोही पनि होइसेन रहेछ कि, अनि कत्रो ठुलो पानी परेको रहेछ।
पानी पनि रहिसक्यो। म सुत्ने बेला मेरो फोन हेरिरहेको थियो कि बेबी चाहिँ आफै त्यो उसलाई मेरो लक कोड पनि थाहा छ, अनि आफै खोलेर ऊ हेरेर बसिरहेको थियो। पछि त म त बेबी पनि कहाँ गयो होला भनेको त यहाँ म सुतेको ठाउँमा आएर पनि सुतिरहेको रहेछ है। हेर्नु सक्नुहुन्छ साथीहरू, बेबी पनि यहाँ सुतिरहेको छ। अनि म चाहिँ अहिले उठिसकेँ। बाहिरको मौसममा तपाईँलाई देखाउँछु ल, पानी पर्ने कि रेगुलर। अनि अहिले चाहिँ यस्तो छ कि बाहिरको मौसम चाहिँ हेर्न सक्नुहुन्छ। बाहिर चाहिँ अहिले पानी परेर नि रहिसकेको छ है। यस्तो शीतल हावा चलिरहेको छ अहिले चाहिँ, नत्र एकदमै धेरै गर्मी थियो। कस्तो मिठो हावा आयो शीतल। अनि बेबी पनि है मसँग आएर मस्तले सुतिरहेको रहेछ। म उठ्दा त बेबीले खोइ मेरो फोन पनि कहाँ राखिसक्यो मलाई थाहा नै छैन है। ल अब खोइ के खाजा खाने हो, म किचनतिर गएको, यहाँ अब खाजाहरू खान पर्ने। अलिअलि भोक भोक लागे जस्तो भयो, के खाजा खाने भनेर मैले सोचिरहेको छु। कोही होइसेन घरमा पनि, म र आब्यान मात्र छु। आब्यान पनि उसको बाबासँग बसिरहेको थियो मोबाइल हेरेर, बाबाले छोडेर गइसकेर मबाट आएर सुतेको रहेछ। आब्यान र म अनि हाम्रो घरको के हो डिकी चाहिँ यहाँ। डिकी के भयो, के भयो, भाग्छ ल माथि गएँ, माथि जान्छु म नि डिकी सँगसँगै। फ्रेस हुनु पऱ्यो, ज्वरोले मलाई सुतौला जस्तो भइसकेको थियो। घाँटी पनि दुखिरहेको छ है। अनि यस्तो थियो कि टन्सिल भए जस्तो पुरै कस्तो कस्तो भइरहेछ कि घाँटी पनि दुखिरहेको। आहा, माथि त क्या मिठो हावा आएको, ओ my God, कस्तो मिठो हावा। कस्तो गर्मी भइरहेको थियो क्या मलाई, कस्तो मिठो हावा आयो। ल डिके तन्की तन्की हेर्न लाग्छ फेरि। डिकी के भयो, किन तन्के कि? रातको 12 बजी निस्किन्छ यो डिकी चाहिँ हाम्रो घरबाट। 12 बजी नि पुरा गाउँ डुलेर आउँछ, फेरि घरमै फर्किन्छ, त्यो उसलाई मतलबै छैन। अब बिहान पनि उठ्ने बेला भइसक्यो होला। अनि उसलाई पनि राति बेसरी ज्वरो आएको थियो, रातभरि सुत्न दिएको थिएन मलाई। अब ऊ पनि उठेर झगडा गर्छ होला सायद, उसको लागि केही खाजाहरू पनि बनाउनु पर्यो। खै कोही पनि होइसिन्न घरमा पनि। अहिले म बिहान र डिक्की मात्र छौँ। आजको दिन चाहिँ मेरो यत्तिकै गयो के, म केही पनि गर्दिनँ भन्दा नि म खाना खाएपछि एकछिन त्यही पण्डित सरसँग र आब्यानसँग जिस्केर बसेको थिएँ। अनि पछि मलाई एकदमै गाह्रो भएछ, मलाई नजिस्काइस भनेर म ओढ्नी उडेर सुतिहालेँ। अनि आब्यानलाई मेरो फोन दिसाएर पण्डित सरले अनि आफू हिँडिसकेको रहेछ। आब्यान पनि मसँग आएर सुत्या रहेछ, मलाई थाहा नै थिएन। अनि अहिले म उठेर माथि आउँदा पो आब्यान यहाँ, आब्यान पनि मेरो बेडमा सुतिरहेको रहेछ बिचरा, कति माया लाग्दो भएर है। हावाको उसले क्या मलाई कस्तो न आनन्द लागिरहेछ कि। आहा, यो बर्खाको टाइममा त के पानी पर्छ, अनि पानी पऱ्यो पनि एकछिन पछि कस्तो गर्मी भइहाल्छ नि त। तर अहिले चाहिँ के यो माथि कौसीमा चाहिँ के मजाको हावा चलिरहेको क्या। हिजो मेरो बाबुको बर्थडेको दिनमा नि कस्तो घाम लागिरहेको थियो, एकछिन अगाडिसम्म म त्यो केक लिन जाँदा त अनि एकछिन अगाडिसम्म कस्तो घाम लागिरहेको थियो। हाम्रो तयारी हुँदै थियो है, केक काट्न नपाइकन पानी आउला जस्तो भएर अन्धकार भएर आयो। अनि फेरि ल छिटो छिटो केक काटौँ भनेर भन्छ, सबैजना जम्मा नभए पनि अझै दाईहरू आउँदै होस् नि त, त्यो पनि हामीले केक काटेको, केक काट्दा काट्दा पानी परिहाल्यो कि। अनि राम्रोसँग त्यो बर्थडेको भ्लग पनि बनाउनु पाइएन क्या त्यो पानीले गर्दाखेरि। फेरि हामीले चाहिँ भित्र हाम्रो तल लिभिङ रुममा चाहिँ कस्तो अँध्यारो आउँछ क्या, लाइटै पुग्दैन। अनि बाहिर यहाँ कौसीमा भयो भने त खतरा आउँछ भ्लग भनेर सोचेको थिएँ, तर राम्रोसँग भ्लग पनि बनाउनु पाइनँ, एउटा फोटो पनि भएन क्या हिजोको बर्थडे चाहिँ। त्यही भएर मलाई त्यस्तो खल्लो लागिरहेको छ। त्यो फेरि पानी आइसक्यो ल, म यहाँ माथि हुँदा हुँदा पानी आइसक्यो। अनि मेरो चाहिँ के उता अफिस जानुपर्ने पनि काम थियो आज चाहिँ, त्यो क्लोजिङ टाइम हो नि त। सो त्यसैले म एकछिन अफिस पनि पुगेर आउँछु एकछिन सुतेर भनेको थिएँ। सुतेर उठ्दा त खोइ कति 3 नै बजिसकेछ। अब कसरी जानु, भोलि चाहिँ म जान्छु। अहिले चाहिँ म अनलाइनबाट सरलाई केही डकुमेन्टहरू सेन्ड गर्नु छ साथीहरू। अनि बिहान मैले फर्म भरेर बसेको थिएँ नि त, पण्डित सर भिडियो बनाउँदै आइसकेको थियो, त्यो डकुमेन्टहरू पनि सेन्ड गर्नु छ। सो लाइफ यस्तै चलिरहेको साथीहरू। अब म तल गएर बेबीलाई के खाने भनेर, बेबी उठेपछि के खाने भनेर सोध्छु। अनि बेबीलाई खाजाहरू केही बनाउनु छ। डिकी आई, डिकी काम यहाँ रहेछ ल, आज थाहा पाएँ। आमामा, डिक्कीले तल किन फोहोर गर्दिनँ भने त यहाँ रहेछ नि त, कौसीमा आएर रह नि त सबै। म त्यति माथि कपडा सुकाउने बेला मात्र उक्लिन्छु क्या, अरू टाइममा त्यति उक्लिन्न क्या माथि। आमामा डिकी के हो? कौसी सबै फोहोर गर्नु त डिकी काम तलतिर हुन्थ्यो कि, नत्र तल्लो कौसीमा तल आँगनमा फोहोर गर्थ्यो पहिला पहिला। आजकल चाहिँ जिके कहाँ जान्छ, बाहिर जान थालेर होला भनेर त यहाँ कौसीमा पो रहेछ उसको फोहोर गर्ने ठाउँ भने के। म 12 बजे सुतेको थिएँ, मैले घडी पनि हेरेको थिइनँ कि अहिले कति बज्यो। अब यो पानी परेपछि त म पुरै रात परेको जस्तो अँध्यारो भइरहेको छ नि त, 6 बजिसकेको छ क्या भन्नाले त होइन पो रहेछ, 3 बजिरहेको रहेछ। म 12 बजे 1 2 3, 3 घन्टा सुतेँ। 3 घन्टा सुतेपछि मेरो शरीर चाहिँ पुरा अहिले चाहिँ एकदम फ्रेस के, अनि अलिकति इनर्जी मिलिरहेको छ। त्यो निन्द्रा नपुग्यो भने पनि मान्छेलाई अलिक एकदमै धेरै गाह्रो हुने रहेछ। राति बाबुले मलाई सुत्नै दिएको थिएन कि, म आँखा झिम्के गर्नु पाएको थिएन, त्यही भएर होला। अनि अहिले चाहिँ मलाई अलिकति इनर्जी आए जस्तो भयो। नत्र बिहान त म पुरा साग ओइला जस्तो ओइलाइरहेको थिएँ कि बिहान त पण्डित सरले के भने मलाई क्या रिस उठ्ने, अनि त्यसै पुरै साग ओइला त ओइलाएर बसिरहेको थिएँ। अनि अहिले चाहिँ अलिकति इनर्जी आए जस्तो नि भयो। त्यही भएर म एक्लै भए पनि अब भ्लग बनाउँछु भनेर कौसीमा आएर यसरी भ्लग बनाइरहेको छु। चारैतिर उता पनि कालो भएर आएको छ, उता पनि तल्लो साइड हेर्नु झन् कस्तो कालो भएर आएको छ, जताततैबाट पानीले घेरेको छ साथीहरू। त्यहाँनिर रोकिरहेको छ नि हो त्यो गाडी चाहिँ, त्यो ब्रेडहरू के के लिएर आउँछ के रेगुलर लिएर आउँछ, तर हामी त्यस्तो किनेर चाहिँ खाँदैनौँ। आज चाहिँ मलाई खाजा घरमा केही छैन, त्यही लिएर आउँछु क्या हो। अनि किन्न जान अल्छी पनि लागिरह, के गरौँ के गरौँ, फेरि बाबु उठेर हिँड्ला बाहिर, फेरि हाम्रो त्यो पानीले चाहिँ डाइरेक्ट हान्ने भएर चाहिँ बाहिर त्यो कौसी तल्लो कौसीमा चिप्लो चिप्लो छ क्या, बाबु लड्ला कि भन्ने चिप्लो लाग्छ। के अँध्यारो भइरहेको किचनमा चाहिँ, फेरि किचन पुरा यस्तो सफा छ कि। अनि मलाई खाजा बनाएर पुरै फोहोर हुन्छ भने बनाउनु मन लाग्दैन नि दिउँसो त। अनि हामी प्रायः त दिउँसो यस्तै फ्रुट्सहरू यस्तै खान्छौँ। अनि अब अहिले पनि म यहाँ बनाना रहेछ, त्यही खानु पऱ्यो, बेबीलाई पनि त्यही दिनु पर्ला। त्यस्तो धेरै भोक पनि लागेको छैन। अब यो एउटा केरा खान्छु, अनि त्यहाँ आफूलाई मनपर्ने म्याङ्गो छ। म्याङ्गो खाएर मेरो अस्ति त्यो नाकबाट रगत आएन क्या, त्यहाँ त्यो बेलादेखि फेरि म्याङ्गो खानु पनि डर लाग्ने, नाकबाट पनि कस्तो रगत आउने कि रेगुलर त्यो आएपछि नरोकिने तरिकाले। अन्त यस्तो ढल्केर सुतेपछि बल्ल बल्ल रोकिने, तर त्यो के त्यो पुरै चौटा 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 भएर निक्लेको थियो नाकबाट, कस्तो डर लाग्यो क्या। अब म्याङ्गो त मनपर्छ मलाई, तर मन परे पनि म खाँदिनँ भनेर कन्ट्रोल गरेको थिएँ कि मैले। अनि घरमा छन्छ म्याङ्गो पनि छ। अब अहिले म चाहिँ केरा खान्छु, अहिले खाना भयो अहिले बेबी उठेपछि बेबीलाई नि एकदम मनपर्छ, अनि बेबी मम्मी लिएर चाहिँ एउटा म्याङ्गो खानु पर्ला।
अनि
हजुर के खाजा खाइसिन्छ?
के खानु?
के खानु? बनाना खाइसिन्छ? के खाइसिन्छ त?
तातो पानी।
तातो पानी? किन र? के भयो हजुरलाई? ज्वरो आयो? मम्मालाई पनि ज्वरो आयो नि बेबी। हो नि, हजुरको ज्वरो मम्मालाई नि सर्यो नि। हजुरले रातभरि सुत्न दिसेन नि, मम्मालाई नि ज्वरो आएर मम्मा नि सुतेर भर्खर उठेको त हो नि। अनि हजुरले मेरो फोन कहाँ राखेको छ? हजुर त मम्माबाट आएर सुतिसकेको रहेछ। हजुर मेरो मोबाइल हेर्दै होइसिन्थ्यो, अनि हजुरले मेरो फोन कहाँ राखिदिन्छु मोबाइल? अनि मेरो फोनै छैन नि त बेबी, कहाँ राखिदिन्छु? दिस्यो न प्लिज।
बाबाले लिएर गएको के?
बाबा लिएर गइस्यो? होइन होला। अनि बाबा जानुभन्दा अगाडि त हजुर मोबाइल हेर्दै होइसिन्थ्यो, अनि म यहाँ आएर सुतेको थिएँ, अनि हजुरले कहाँ राखिदिन्छु भनिदिन्छु न बेबी। कस्तो अल्छी बेबी भयो कि?
पानी खाने।
तातो पानी? ओके ल, बेबीलाई चाहिँ तातो पानी रे, केही नखाने रे, ज्वरो आइरहेको नि त, ज्वरो आइरहेको छ भन्छन्। अनि अब म तातो पानी तताइदिन्छु बेबीको लागि। यहाँ जार पनि खाली भइसकेको छ, जारमा पानी पनि सकिरहेको छ। अब मलाई यस्तो ढल्काएर भएन, अहिले बेबीको लागि पुऱ्याउनु पऱ्यो। जारै ढोल। ल यो जारलाई यहाँ राखिदिन्छु। पानी पनि सकिसकेको छ, अब थोरै पानी तताएर बेबीलाई दिन्छु। अनि अहिले पण्डित सर आइसिन्छ, अनि पण्डित सर ल्याइसिन्छ पानी। स्कुटरमा ल्याउनुपर्छ नि त, अलिक तल छ कि हाम्रो घरबाट पसल चाहिँ, अनि त्यही भएर स्कुटरमा ल्याइसिन्छ पण्डित सरले। यहाँ इन्डक्सनमा त एकैछिन तात्छ पानी। यहाँ पानी, यहाँ बेबीलाई बिहान ए माम पनि खाइसकेको छैन, बुबु माम यत्तिकै छ, बुबु माम पनि खाइसकेको छैन बेबीले। अब बच्चा बिरामी भएपछि लास्टै टेन्सन हुने के।
बेबी थोरै बनाना खाइछु न, हस्। म मात्रै बनाना खान लागेको, हजुर पनि खाइछु ओके। फेरि पानी पऱ्यो हेर्छु न, आम्मामा कत्रो पानी आयो ल न। बेबी बिरामी भएपछि मलाई तनाव हुने, आमा ज्वरो पो आइरहेको छ। ज्वरो पो आइरहेको छ साथीहरू, बेबीलाई त ज्वरो पो आइरहेको छ। अब बेबीलाई केही खानिदिएर अनि म औषधि खुवाउनु पऱ्यो। मैले पनि औषधि ल्याएर राखिरहेको छु साथीहरू। अनन्ती ज्वरो पो आइरहेको छ। थर्मोमिटर खोइ बेबी? म थर्मोमिटर लिएर आउँछु ल, ज्वरो चेक गर्नु। ल पानी यहीँ आइपुगिहाल्यो नि। झ्याल खोलेको त झ्याल पनि लगाइदिनु पऱ्यो। बेबी यो बिगारे हो कि है? अब हात खुट्टा निकाल न, के भयो? ल यहाँ हाल, ऊ यो बटन खोल त। खै अर्कोपट्टि कस्तो ज्वरो आएछ, कति आएछ ज्वरो। ल आयो, के खान्छौ भने क्या? के खाने? तातो पानी मात्र खाने?
तातो पानी र औषधि।
अनि एउटा बनाना खाऊ न त, ज्वरो आयो भने दिनुहुन्छ हुँदैन बनाना खान्छौ? ओट्स खाने त? कर्नफ्लेक्स खाने? के खाने भन्छ न? अनि केही नखाइ खान मिल्दैन, औषधि मात्र खान मिल्दैन नि। थोरै खानेकुरा केही खाइसो अनि औषधि खाइसो न। हस्, तातो पानी र औषधि खाने। हस्, मम्माको मोबाइल चाहिँ कहाँ राखेको छु भन्छु न बेबी। ल ल यहाँ यसो च्यापिछु न, ज्वरो हेर्नु पऱ्यो कति। ल थर्मोमिटर निक्लेछ, ल यसरी राखिछु न बेबी। आमामा कस्तो हावा र पानी सँगसँगै आएको ल साथीहरू, यहाँ यस्तो यहाँ ओह्रासम्म पानी आइरह। मेरो छोरालाई ज्वरो आएर अब यहाँ मैले औषधि खुवाउनु पर्ने। अनि यहाँ बेबीले के खाने भनेर सोधेको, चोकस खाने मामु भनेछ। अनि यहाँ छोरालाई मैले बुबु र चोकस दिँदैछु। अनि छोरालाई कसले दिसेको, छोरो कसले दिसेको भनिस न। हिजो बर्थडेमा यसो यसो गर्नुपर्ने रहेछ, मलाई यहाँ छोराले पो सिकाइसक्यो। ए मलाई त थाहा नै थिएन कि यो थिच्ने चाहिँ के रहेछ भनेको त। आब्याले पो मामु यहाँ थिचिस न, यता उता हुँदो रहेछ क्या मुख चाहिँ। ल थिचिस त, हजुर पनि थिचिस त है। वा भुन्जुलाई हेर कति ज्वरो आयो, राति पनि ज्वरो आएको थियो, अहिले पनि उसलाई 101 ज्वरो आइरहेको रहेछ। 100 होइन, अहिले पनि उसलाई 101.1 छ। अनि अब यो उसले यहाँ थोरै चोकस दिएको छु। अब खाली पेटमा त औषधि खुवाउन मिल्दैन नि त, त्यही भएर मैले अस्ति उसलाई ज्वरोको औषधि ल्याइरहेको छु। ज्वरोको औषधि दिन्छु अनि बाबुलाई कम हुन्छ है छोरी। हस् ल छोरी हाँस्दैछ नि त, एकचोटि हाँस्दैछ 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 है। त्यसरी हेर्नु न, स्माइल। ज्वरो आएछ बिचरा, के गर्नु, ह्याप्पी बनाउनु पऱ्यो नि त छोरीलाई। ज्वरो आयो, अहिले ठिक भइहाल्छ नि, तातो पानी खाएपछि ठिक हुन्छ। हस्,
अनि स्कुल जान मिल्छ।
अनि स्कुल जान नि मिल्छ, बाबुलाई ठिक भएपछि त स्कुल जान नि मिल्छ। हस्, अहिले त बेबीको बिदा छ नि त, अहिले बेबीको इक्जाम पछि एक हप्ता समर भ्याकेसन हो नि त, अनि त्यसपछि एक हप्तापछि जाने, सन्डेदेखि जाने। हस्, अनि बेबी कति ज्ञानी हुनुपर्छ। अनि बेबीलाई सबभन्दा मनपर्ने गीत के हो बेबी?
स्कुल बाबुले के ल्यायो?
खै देखाइसो त, माथि देखाइसो न मामुलाई, यहाँ माथि। आमामामामा मेरो बेबीको हात हेर्छु न, हिजोको गिफ्टले बेबीको कलरहरू कति धेरै गिफ्ट आएको थियो नि त, अनि त्यो सब हातभरि। कसले बनाइसकेको स्टार हो र? ए म त दादाले बनाइसकेको अरे। अनि अरू स्टारहरू कसले बनाइसकेको यतापट्टिको? अनि यो कसले बनाइसकेको यो स्टार? हजुर सानो बेबी कि ठुलो बेबी?
ठुलो बेबी।
ठुलो बेबी। त्यो क्युट। ल अब उसलाई ज्वरो आएको छ भनेर एकदम त्यो काखमा च्यापेर बस्नुभन्दा पनि म चाहिँ यत्तिकै जिस्काइरहन्छु क्या। अनि उसलाई बिचरा ज्वरो त आइरहेको छ, अघि 101.1 थियो। अब उसले यो खाएपछि मैले उसलाई औषधि खुवाउँछु। भयो पुग्यो ल, त्यसो भए अब खाऊ, तातो पानी खाऊ, तातो पानी, तातो पानी ठिक हुन्छ बेबीलाई। तातो पानी खाएपछि बेबीलाई ठिक हुन्छ। बेबीको आफ्नो ग्लासमा हालिदिन्छु। ओके, मेरो पुन्चे ग्लासमा हालिदिन्छु भन्छ नि त, थोरै खाऊ अनि म औषधि खुवाउँछु। के आयो? ल हेर्नु साथीहरू, बच्चा भएपछि कति गाह्रो छ। हजुर के गर्छु? ए ल ल ल ल, भिडियो यहाँ राखिसक्छु। ल सानो, अब हजुर औषधि खाने हो। ल मेरो सानोले चाहिँ थोरै चोकोस खाइस्यो, अनि पानी उसलाई तातो पानी खाएपछि ठिक हुन्छ भन्ने छ नि त, अनि पानी पनि खाइस्यो। अब उसलाई म औषधि दिन्छु अनि ठिक हुन्छ। कस्तो आफू त बिरामी भयो नि केही हुँदैन, बच्चा बिरामी चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ है। बच्चा बिरामी चाहिँ साह्रै टेन्सन हुन्छ। हेर्नु ल पानी कत्रो आइरहेको छ, फेरि पानीले चिसो चिसो भइरहेको हुन्छ। बेबी होमवर्क सक्यो नि। हजुर ब्यागमा आउने दराजमा राख्दैछु, अहिले छैन नि होमवर्क, भोलि गर्ने हस्। यस्तो ज्वरो आउँदाखेरि पनि होमवर्क छ भनेर सम्झिने कि होमवर्क गर्नुहुन्छ एकदमै ह्याप्पी हुनु मेरो बच्चा। हो एउटा औषधि लिएर आएको छ, अनि मैले यहाँ दराजमा राखेको छु। मैले अस्ति लिएर आएको थिएँ, अस्ति बेलुका नि उसलाई एकदमै धेरै ज्वरो आएर अनि हामीले निको ल्याएर दिएको थियौँ नि त। अनि कुन कलरको छ थाहा छ यो? पिङ्क कलर भनेर चाहिँ औषधि खान चाहिँ झगडा कहिल्यै नगर्ने कि, जहिले औषधि खान भनेपछि चाहिँ हो खुसी भएरै खाने हो। म उसलाई यो घोलेर दिन्छु, उठेर खानुपर्छ नि बेबी, सुतेर मिल्दैन। हस् ल आफै खाइस्यो, ल ल आफै खाइसिन्छ बेबीले। गुड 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 गुड, सबै खाइस्यो। गुड। आ गरेर पुरै आ गरेर मम्मीले हालिदिन्छु खै चुयो अलिकति छ, थोरै थोरै छ। भयो खै अलिकति चाँ गरेर त म हालिदिन्छु। अब बेबी सुतिस्यो, हजुर सुतिस्यो, अनि हजुरलाई ठिक हुन्छ नि ज्वरो। हजुर औषधि अझै खाने? धेरै खानुहुन्न छोरो, त्यति हो। डक्टरले नै 7.5 मात्र खुवाइस्यो, 7.5 ml मात्र खुवाइस्यो बेबीलाई, बेबी सानो होइसिन्छ भनिसकेको छ नि। अनि अब औषधि खाएपछि नुनु गरिस्यो एकैछिन अनि हराउँछ। छ भोलि खानुपर्छ नि, अब भोलि होइन भरे बेलुका खाने ज्वरो आयो भने, अनि भोलि बिहान खाने। अनि हजुर 6-5 ल दिन्छु ल मम्मीले राख्छु। हजुर नुनु गरिस्यो अनि एकछिनपछि हजुरलाई ज्वरो हराउँछ, अनि बेबी एकछिन खेल्ने पढ्ने। ओके ओके बाबु। चोको औषधि खाने बित्तिकै खानु हुँदैन, गुल्यो बमिट हुन्छ। अब अहिले भर्खर खाएको छ, एकछिनपछि दिन्छु। हस् ल हस्, thank you baby, सुतिसो हस्। मामको मोबाइल कहाँ छ भन्दैछु न बेबी। मेरो मोबाइल खोइ कहाँ हेर्दै थियो, मोबाइलै मैले भेटिरहेन। त्यहाँ मेरो एउटा डकुमेन्ट सेन्ड गर्नु थियो, अब मामुको एउटा डकुमेन्ट पठाउनु छ, मलाई दिन्छु न। पानी आइरह बाहिर, यहाँ भित्र हक हकी छ, झ्याल लगाएको, यो छर्के पानी पुरै आएर फेरि छर्के पानी आएको थियो नि त, अनि त्यही भएर झ्याल लगाएको पानीको झारो। मेरो बेबीलाई चाहिँ मैले निको खुवाएको थिएँ कि, त्यही अझै पनि ज्वरो कमै भएन। अब उसलाई चाहिँ मैले खोइ मेडिकलै लानु पर्ला जस्तो तल, अनि अहिले हस्पिटल त बन्द भइसक्यो। अब एकचोटि म त्यहाँ मेडिकल लगेर चेकअप गराएर लिएर आउनु पऱ्यो। पण्डित सर पनि बाहिर निस्किसकेको थियो, एकचोटि कल गरेर बोलाउनु पऱ्यो अनि जानु पऱ्यो साथीहरू। त्यो के पसिनै पसिना पनि भइरहेको छ बेबी। हजुरलाई धेरै गाह्रो भयो बेबी हो, बोल्न नि नबोल्ने उसलाई गाह्रो भइरहेछ। म चाहिँ बाबुलाई हस्पिटल भन्दा नि मेडिकल लिएर जानुपर्ने भयो, त्यही भएर अब मैले चाहिँ आजको लागि यहीँ इन्ड गर्न लागेँ। मेरो भ्लग चाहिँ के कस्तो लाग्छ हेर्नु होला, यदि मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। Bye bye, take care.